लुगाहरू सब डढाएर राखिदिन्थ्यो होइन, तर मैले उसको केही डढाएको छैन।
हेर्नुहोस्, मेरै आँसु एकछिन सर यता आउनुहोस्। हेर्नुहोस्, श्रीमतीको नाम भन्नु त, तपाईँ श्रीमतीको नाम भन्नुहोस् एकचोटि।
चम्पा चौधरी।
चम्पा चौधरी। हेर्नुहोस्, तपाईँको श्रीमानले तपाईँको कपडा अहिलेसम्म धोएर सजाएर राखिराख्नु भएको छ। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
मैले त अब उसको खुसीको लागि मैले जे गरेँ, मैले बाबुआमालाई छोडेर आएको यहाँ उसको खुसीको लागि।
बाबुआमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाबुआमा त अब संसारमा हुनुहुन्न, बाबुआमा त गइसक्नुभयो।
ओहो, यस्तो भएछ त। एउटा चाहिँ हेर्नुहोस्, एउटा चाहिँ गाना चाहिँ भएछ, एउटा गाना छ नि, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई।
अब
बाबा कहाँ जानुभएको?
आमा खोज्न गएको।
म पनि जान्छु।
नजाऊ न म तिम्रो मम्मी खोज्न गएको अन्त काम गर्नु पर्दैन, तिम्रो मम्मी हराएको हराइ छ, काम गरेन भने तिमीहरूलाई म के दिनु भन्न? म तिमीलाई लानु कि काम गर्नु कि के गर्नु भन्न? तिमीहरूले यस्तो रोक्यो भने त म कसरी कमाउनु? मैले त गरी खानु पर्यो नि त छोरी। अब तिम्रो मम्मी त बेपत्ता भक्क भएछ, अब फोन गर्दा पनि आउँदैन, फोन पनि त्यो हुँदैन। अब तिमीहरूले म यसरी बाटो छेक्यो भने मैले गरी खानु पर्यो नि त। हो कि होइन भन्न? अनि तिमीहरूले मलाई काममा जान दिएन भने त अनि के भोकै बस्ने तिमीहरू? भन न। अब तिम्रो मम्मीले पनि खोज्न जानै पर्यो, अब काम गरेर खानै पर्यो, बसेर त पेट भर्दैन त। तिमीहरूले पैसा माग्यो भने म कहाँबाट दिनु? अब तिमीहरूले अब म जाँदाखेरि सफारी चलाउन तिमीहरू अब रोक्छौ, म के गर्नु भन? ओइ के गर्नु म? तिमीहरूले यसरी बाटो छेकेर अनि घर बसेर मेरो घर व्यवहार चल्छ? चल्छ? यता हेर नि यता। अनि बाबाले नछोड्ने, अनि तिम्रो मम्मीले खोज्नु पर्यो नि त। अब के गर्नु? छोरीले अब आमा जाँदाखेरि बाबुलाई छोड्दैन।
हिन्दी मुभी शोलेका खलनायक गब्बर सिंहका अनुहार परेका आफ्नै भाइले भाउजू उडाइदिइसकेपछि यति बेला दाईको बिचल्ली। हेर्नुहोस् यो दृश्यमा उहाँहरूको यति मिलेको जोडी ढुकुर जस्तै एउटा परिवारलाई छुट्टाए। हेर्नुहोस् यो जोडी, यति राम्रो जोडीलाई छुट्याउनु पाप होइन दर्शकबिन। हेर्नुहोस्, शोले फिल्मका खलनायक जस्तै अनुहार परेका यी भाइले यसरी उडाइदिइसकेपछि हेर्नुहोस्, यति बेला यी रिक्सामा छोरीलाई लगेर रोजीरोटीको लागि काम गर्नु परेको छ। यी रिक्सा चलाएर नजाने हो भने घरमा चुल्हा नै बल्दैन। हेर्नुहोस्, यस्तो दुःख छ घरमा। यस्तो दुःख हुँदा हुँदै पनि आफ्नो परिवारलाई सुखै राखेका थिए, तर यी भाइले किन यसरी आफ्नै भाउजूलाई उडाइदिए? हेर्नुहोस्, भर्खर मात्रै कामबाट फर्किरहेको दृश्यमा देख्न सक्नुहुनेछ। अब सुनौ यी श्रीमानको सबैले रुवाउने कुरा। कामबाट आइपुग्नु भएको?
हजुर।
छोरी लिएर जानु भएको?
हजुर।
किन छोरीले चाहिँ लिएर जानु?
अब छोरीलाई नलिई जाँदाखेरि छोरी रोकरोइ गर्छ, अब के गर्नु, बाध्यताले लिएरै जानु पर्यो।
छोरी लिएर जाँदै हुन्छ है काम?
हजुर। अब नलिई गयो भने घरमा रोकरोइ गर्छ। अब घरको अवस्था यस्तो छ, अब छोरीलाई कसले हेर्नु, सानोलाई
सानो छोरी घरमा एक्लै राख्नु गाह्रो है।
गाह्रो छ। हेर्नु सर, मेरो घरको समस्या यहाँ कस्तो लथालिङ्ग छ। यहाँ हेर्नु त सर, यी उहाँ हेर्नु सुली नै सुली छ, हाँस कुखुराले हगेर यी घरमा अब घर चलाउने मान्छे नहुँदाखेरि उहाँ हेर्नु कस्तो मेरो विपद छ। यहाँ आउनुहोस् त सर, तपाईँलाई म हेराइदिन्छु। तपाईँहरू भन्नुहुन्छ, ढाँट्नुहुन्छ, के गर्नुहुन्छ, मान्छेले यतिकै हावातालमा बोल्नुहुन्छ। यहाँ हेर्नु सर, सुली नै सुली, यस्तो छ अवस्था। यी यस्तो, यी सुली नै सुली यस्तो छ। अनि यहाँ हेर्नु, यहाँ यो तपाईँको अब हामीले त्यो अब बुढी हुँदाखेरि लसुन लगाएको, अब कसले गर्ने हो यिनीहरू?
ए बुढी श्रीमती हुँदाखेरि लसुन लगाएको, अहिले लसुन पाकिसक्यो है।
हजुर, लसुन पाकिसक्यो।
आमामामा,
मैले अब अलिकति त्यो टाइम मिलाउँदाखेरि मुठा बाँधेको, अब यो कसले अब यो स्याहार सुसार गर्नु? यहाँ हेर्नु नि, यी अहिले अब
त्यो बाली पाकेर पनि खाइ नसक्दो बालीहरू छ, धान होला होइन?
त्यो धान छ, अब छ आफ्नो खेती पनि छ होइन।
खेती पनि छ तपाईँहरूको? यस्तो चाहिँ श्रीमतीले यस्तो राम्रोसँग राखेको छ।
किचन यता यहाँ हेर्नु नि, किचनको हाल कस्तो छ यहाँ। अब तपाईँको अब बुढी नहुँदाखेरि यस्तो अवस्था हुन्छ। यहाँ हेर्नु, यहाँ मैले कमाउनु जानु पर्यो।
अब तपाईँ कमाउनु जानु पर्यो होइन?
यहाँ हेर्नु नि, यहाँ किचनको हालत यहाँ हेर्नुहोस् कस्तो छ।
आमामामा, तपाईँले कमाउँदै आउँदै खाना बनाउने है?
हजुर,
भगवान्।
यहाँ हेर्नु, बुढी हुँदाखेरि सुत्ने मेरो रुम यही हो।
श्रीमान श्रीमती यहीँ सुत्नुहुन्थ्यो तपाईँहरू?
हजुर
यहाँ सुत्दाखेरि चाहिँ यहीँ सुत्नुहुन्थ्यो तपाईँ श्रीमान श्रीमती?
हजुर हजुर हजुर।
अब अहिले यस्तो छ श्रीमती नभएपछि।
अहिले यस्तो छ। यहाँ हेर्नु नि, यस्तो छ।
तपाईँको श्रीमती र त्यो तपाईँको भाइ भन्नुभयो नि, भाइ होइन, भाइले लिएर गएको होइन, कहाँनिर सुतेको थियो?
हजुर हजुर हजुर।
आउनु देखाउनु। ए कहाँ सुत्थ्यो भाइ? लु लु, अँ तपाईँको भाइ कहाँ सुत्थ्यो देखाउनु।
अब हामी दुईजना त यहाँ सुत्थ्यौँ होइन। अब भाइलाई यहाँ हेर्नु सर, मैले भाइलाई तपाईँको अब राम्ररी त्यो होस् भनेर मैले यस्तो यहाँ हेर्नु कस्तो कन्डिसन दिएको, यहाँ
आमामामा, यहाँ सुत्थ्यो यस्तो राम्रो ठाउँमा।
यस्तो।
आमामामा, यस्तो राम्रो ठाउँमा सुतेको भाइले धोका दियो है।
हजुर हजुर
ओछ्यान त्यत्तिकै रहेछ।
हजुर। अहिले चाहिँ अब तत्कालै अब म सुतिरहेको छु।
ए अहिले सुत्नुभएको छ तपाईँ?
हजुर
तपाईँको श्रीमती बाहिर चाहिँ गरिम भयो कि?
हजुर।
तपाईँको श्रीमतीको कपडाहरू चाहिँ कहाँ छन्? छ
ए यहाँ हेर्नु नि, उसको त मैले के किनिदिएको, मेरो एउटा छ भने उसको यहाँ हेर्नु नि साडीहरू यी यस्तो, उसले जस्तो भन्थ्यो यहाँ हेर्नु, उसले अब केटीहरू लाउने यी लुगाहरू यस्तो यस्तो किनिदिएको छु
खै? आमामामा, भर्खर केटीले लाउने खालको लुगाहरू सबै किनिदिनु भएको छ।
यी यस्तो।
कति लुगा लिएर गएको रहेछ अरू चाहिँ
अब न कति लिएर गयो त्यो मलाई थाहा भएन होइन। यी साडीहरू यहाँ हेर्नु नयाँ नयाँ अरू त, अनि उसको नयाँ लुगा पनि म बाकसमा मैले राखिदिएको छु।
राख्नुभएको छ?
अब त्यस्तै बुढो भएको भए होइन, यस्तो भागेको बुढीलाई त अहिले त यो लुगाहरू सब डढाएर राखिदिन्थ्यो होइन, तर मैले उसको केही डढाएको छैन।
श्रीमतीलाई भन्नु। हेर्नुहोस्, मेरै आँसु एकछिन सर यता आउनुहोस्। हेर्नुहोस्, श्रीमतीको नाम भन्नु त। तपाईँ श्रीमतीको नाम भन्नुहोस् एकचोटि।
चम्पा चौधरी।
चम्पा चौधरी। हेर्नुहोस्, तपाईँको श्रीमानले तपाईँको कपडा अहिलेसम्म धोएर सजाएर राखिराख्नु भएको छ। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। अहिले मात्रै होइन, हामीले सुरुदेखि भिडियो उठाएदेखि रुनुभएको। यत्तिको श्रीमान पाउनु नि तपाईँले किस्मतमा निधारमा लेख्नुपर्छ। हेर्नुहोस्, तपाईँको लागि आँसु कति बगाइसके, लगभग धेरैवटा भिडियोमा चाहिँ रोइराख्नु भएको छ। लगभग उहाँको आँसु पनि सुकिसक्यो होला। हेर्नुहोस्, बेकारमा तपाईँको आँखाबाट आँसु बगाइराखेको छ। यसो सम्झिँदाखेरि हेर्नुहोस्, तपाईँको लागि बेकार भयो, तर यी श्रीमानको लागि आफ्नै मुटु, आफ्नै मन, आफ्नै धड्कन, सँगै जिउला सँगै मरुला भनेर विवाह गरे, सन्तानहरू भए, तर यसरी धोका दिँदा हेर्नुहोस् तपाईँको श्रीमानको
होइन, बिच बाटोमा छोडेर गएको छ नि त।
हो।
यस्तो त कुनै एमएलए यस्तो नगरोस् क्या, किनकि अब बरु बच्चै नजन्माउनु कि बिहे नगर्नु क्या। अब त्यस्तो गरेपछि त बरु साँडिनी जस्तो बरु घुम्नु नि, कसैले त केही भन्दैन नि।
अरू लुगा पनि सजाएर राख्नुभएको छ, कहाँनिर छ बिचरा।
छ त उहाँ त बाको छ।
हेर्नुहोस् चम्पा चौधरी,
उसको
तपाईँलाई पाप लाग्छ यो श्रीमानको, यो श्रीमानको आँसुको पाप लाग्छ तपाईँलाई।
उसको
हेर्नुहोस् तपाईँको लुगाहरू कपडाहरू बत्ती बाल्नु न छ, बत्ती बल्छ। तपाईँले यहाँ हेर्नु, म बकाइदा देखाउँछु। तपाईँको श्रीमानले चाबी लगाएर सजाएर तपाईँको लत्ता कपडा धोएर यसरी सजाएर राखिरहेको छ अहिलेसम्म। तपाईँ हराउनु भएको त अहिले त कति भयो, ठ्याक्कै कति दिन भयो, कति महिना?
अब एक महिना त भइसक्यो, एक महिना 2 दिन भइसक्यो।
1 महिना 2 दिन।
यहाँ हेर्नु, यहाँ सबै उसैको छ।
हेर्नुहोस्, देखाइदिनु, सबै उसैको छ।
यहाँ ए
आमामामा, यस्तो तपाईँले धोएर प्याक गरेर राखिदिनु भएको
यो यहाँ हेर्नु, यो सब उसैको। यी यता हेर्नु, यी सबै उसैको हो। यी पेटीकोट 4-5 वटा नयाँ नयाँ छ यी, यहाँ हेर्नुहोस्।
सबै। बा, यस्तो माया गर्ने श्रीमान पाउन गाह्रो छ अहिले।
अनि तपाईँको त्यो
हेर्नुहोस्, साडी यहाँ पनि रहेछ है,
यी यहाँ हेर्नु, यो सब उसैको हो।
तपाईँले धोएर राखिदिनु भएको
यहाँ हेर्नु, यी सब उसैको, यी नयाँ नयाँ छ यी।
सबै नयाँ छ। तपाईँ एउटा कट्टुमा हिँडिराख्नु भएको छ होइन, श्रीमतीको लागि यति धेरै लुगा।
यो यहाँ हेर्नु, यी यी
ओह, ए साडी त कतिवटा रहेछ साडी त।
यी यहाँ हेर्नु,
आमामामा,
यहाँ हेर्नु, यी यहाँ हेर्नुहोस्, यी
ए ल साडी त कति हो कति ल बाबा। कतै चिठीहरू लेखेर राखेको त छोडेको त छैन? हेर्नु है चिठीहरू पनि।
यी उसैको यिनीहरू सब। यी
ओहो हो, त्यो भित्री ग्रस्तहरू त नदेखाउनु हो, लाज हुन्छ। चिठीहरू त कतै लेखेको छैन,
यहाँ हेर्नु, यी सब उसैको यी।
सबै छ कपडा है।
हजुर, तपाईँको उसलाई त मैले जिन्स प्यान्ट किनिदिएको थियो, फर्मल प्यान्टहरू किनिदिएको थिएँ।
आमामामा, त्यही जिन्सको पेन्ट लगाएर टाप दियो के हो?
होइन, साडी लगाएरै गएको हो त्यो त, मसँगै गएको हो।
अँ ओ
अब उसको खुसीको लागि मैले के गरिनँ होइन, हरेक थोक गरेँ।
हजुर हजुर, अझै पनि लुगाको माया लागिरहेछ तपाईँलाई।
हजुर,
हेर्नुहोस् चम्पा चौधरी बहिनी, हेर्नुहोस्, तपाईँ श्रीमानलाई थाङ्नामा सुताएर, यो साडीको पोकामा सुताएर भागे तापनि श्रीमानले अझै पनि तपाईँको कपडाहरू साडीहरू हेर्नुहोस् बाक्सामा सजाएर, प्लास्टिकमा प्याक गरेर बाक्सामा सजाएर राखिराख्नु भएको छ। यो पापले अवश्य तपाईँलाई पोल्नेछ। हेर्नुहोस् हेर्नुहोस्, श्रीमान भनेको यस्तो हुनुपर्छ। बिचरा यी श्रीमानको के थाहा थियो होला र चम्पा चौधरीले छोडेर जान्छ श्रीमतीले भनेर। छोपिदिनुहोस् सर, अब के गर्नु? तपाईँ यो कपडा बेला बेला खोल्दै हेर्नुहुन्छ के हो?
अब के गर्नु, उसको सम्झना चारैतिर उसकै कपडा छ, जहीँ पनि उसकै कपडा छ। मैले त उसकै छ।
तपाईँको भन्दा बढी उसकै कपडा।
मैले त अब बुढी राम्रो होस् भनेर मैले त अब जे भन्थ्यो त्यही किनिदिन्थेँ होइन।
हजुर हजुर
ल बुढीलाई किन अब अरूलाई किन कुरा काटोस् भनेर अब म बाबा आज यो अब कुर्ता पनि किनिदिएकै हो होइन। त्यो दिन जानु अब बिहेमा जानुभन्दा पनि पहिला यता पनि हेर्नु न उसकै छ, यी यता पनि
हजुर हजुर, यो पनि कपडा सबै उसकै मात्रै,
उसकै छ। म के गर्नु? यी नयाँ ज्याकेटको यी यसको माथिको टोपी हो यो, उसकै हो यी।
उसकै यो पनि।
मैले नै किनिदिनु ज्याकेट भनेर किनिदिएको, पैसा दिएको, ल किन्नु तिमीलाई जो मनपर्छ त्यही किन्नु।
तपाईँको कपडा त छैन जस्तो देखिन्छ नि,
अब के गर्नु, म त अब यस्तो काम गर्ने मान्छे होइन। म त अब हाफ प्यान्टमा पनि हिँड्ने हो, त्यो एउटा सुरुवाल भए पनि म जहीँ पनि हिँड्ने हो।
तपाईँलाई भन्दा बेसी श्रीमतीलाई किनिदिनु भयो।
मैले त अब उसको खुसीको लागि मैले जे गरेँ, मैले बाबुआमालाई छोडेर आएको यहाँ उसको खुसीको लागि।
ल यता अलिकति आउनुहोस् त, बाबुआमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाबुआमा त अब संसारमा हुनुहुन्न, बाबुआमा त गइसक्नुभयो।
ओहो, यस्तो भएछ त। एउटा चाहिँ हेर्नुहोस्, एउटा चाहिँ गाना चाहिँ भएछ, एउटा गाना छ नि, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए।
अब
हैन, तपाईँले बा आमा त्यागेर रोजेको मायाले तपाईँलाई धोका दियो।
हजुर।
गीत यो गाना सुन्नुभएको छ?
अब के गर्नु, बुढी अब राम्रो होस् भनेर मैले त अब बाआमालाई पनि अब त्यहाँ बस्दाखेरि अब यसले भन्थ्यो अब मेरो अब सासूले गाली गर्छ, यता गर्छ उता गर्छ भनेर, ल म यहाँ बस्दिनँ, मलाई अर्कै एकान्तमा मलाई त्यो गरिदिनु भनेर मैले उसको खुसीको लागि चाहिँ मैले बुवा आमाले भनेको ल तपाईँहरू यतै बस्नुहोस् म अन्तै जान्छु भनेर त्यो पनि गरेको।
त्यो पनि गर्नुभयो, तर अन्तिममा बुवा आमाले, बुवा पनि यो संसारमा हुनुहुन्न,
अब बुवा आमा पनि संसारमा छैन।
बुवा आमा नै हुनुहुन्न, बुवा आमाले त तपाईँलाई छाडेर गयो होइन?
अह अब भाइ बहिनी पनि अब मदेखि त अहिले अब टाढै छ, छोडेकै भएको छ।
हजुर,
अब लास्टमा एउटा बुढी थियो सहारा, अब त्यो पनि छोडेर गयो।
छोडेर गइदियो। के लाग्छ कहिले कहिले जिन्दगी निष्ठुरी रहेछ दुनियाँ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब साह्रै निष्ठुरी नि। अब तपाईँको मैले अब यो तपाईँको दुनियाँमा त मेरो अब कोही छैन जस्तै छ क्या।
हजुर हजुर हो। तर मन चिन्ता नलिनु होला, कोही नभए पनि तपाईँको लागि हामी छौँ, हामी खोजिदिन्छौँ, साथ दिन्छौँ तपाईँलाई होइन? अब तपाईँको बुवा आमाले पनि छाडेर यो संसारबाट गइहाल्नु भयो।
हजुर। होइन, अब मेरो एउटा बुवा आमा हुँदा पनि ल छोरा अब सम्झाउँथ्यो नि त, मलाई अब सम्झाउने मान्छे नै कोही छैन।
अब
अब टुहुरो भन्छ नि, त्यस्तै म टुहुरो अहिले भएको छ।
हजुर हो
अब बाबाआमा भएको ल छोरा यस्तो नगर है, यस्तो जाँदा पनि अब कहीँबाट म खोजेर ल्याइदिन्छु भन्ने एउटा त सल्लाह सुझाव त दिनुहुन्थ्यो नि त, त्यो पनि छैन।
हो हो हो। त्यो तपाईँको ठ्याक्कै तपाईँको भाइको भाइ चाहिँ तपाईँको फुपूको छोरा, अलिकति आउनुहोस्, फुपूको छोरा कि कसको छोरा भन्नुभयो?
ठुली आमाको छोरा
ठुली आमाको छोरा, उसको नाम भन्नुहोस् फेरि एकचोटि।
प्रेम कुमार चौधरी,
प्रेम कुमार चौधरी र चम्पा कुमारी चौधरी।
चम्पा कुमारी चौधरी।
प्रेम कुमार चौधरी उहाँको भाइ, भाइले भाउजूलाई उडाइदियो। हेर्नुहोस् कस्तो खालको भाइ, कस्तो मानसिकता भएको भाइ। भाउजू त एउटा आमा सरह पो त होइन, तर ती आमा सरहकै भाउजूलाई लिएर गएपछि हेर्नुहोस् उहाँहरूको बिछोड भयो। एउटा जोडी ढुकुरलाई चाहिँ पोथी ढुकुरलाई मार्दाखेरिको पीडा भाले ढुकुरलाई कस्तो हुन्छ हेर्नुहोस्। त्यस्तै बिजोडी भएको छ आज। सबैले त संसारबाट सबैले आमा बुवाले त्यागेर गइदियो। एउटा भरोसै भनेको श्रीमती थियो, त्यो श्रीमतीले पनि विश्वास तोडेर देवरसँग गइदियो। पक्कै पनि ढुक्क नबस्नु होला। तपाईँहरूले, हामीले चाहिँ दुई तिनवटा भिडियो हालिसक्यौँ, तपाईँहरूले त्यो भिडियो हेरेर मस्तले बस्नुभएको होला। तर याद राख्नुहोस्, प्रहरी प्रशासनले पनि तपाईँलाई खोजिरहेको छ। कुनै न कुनै दिन तपाईँहरू त दुलोमा लुकेर दुलोमै खाने, दुलोमै बस्ने, दुलोमै जिन्दगी जिउने त होइन होला, बाहिर निस्किनुहुन्छ होला, कतै तपाईँहरू खानै खानुहुन्छ होला हामी जस्तो होइन, सपिङ गर्नको लागि, खाद्यान्न लिनुको लागि त बजार जानुहुन्छ होला, कतै चाहिँ कुनै ठाउँ जान्छ होला न। पक्कै पनि तपाईँले देख्नुभएको खण्डमा अब आशा भरोसा चाहिँ सबैजना दर्शकहरू हुनुहुन्छ। तपाईँले यी दुईजनाको जोडीको फोटो यहाँ हालेको छौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। आज हेर्नुहोस्, यी भाइ र यी श्रीमतीले धोका दिएर गएपछि यी श्रीमानको हेर्नुहोस् बिचल्ली छ, घरमा लथालिङ्गै। हेर्नुहोस्, बारीले दिएको, प्रकृतिले दिएको खाऊ है भनेर प्रशस्ति दिएको हेर्नुहोस् लसुनहरू त्यत्तिकै छ, स्याहार्ने मान्छे कहाँ छ र, घरभित्र लथालिङ्गै छ।
अस्ति दाल अस्ति मारेको तपाईँको अब उता गयो भने अब छोरी अब पछि लागिहाल्छ, कसलाई सम्हाल्नु, घर सम्हाल्नु कि छोरी सम्हाल्नु कि तपाईँको अब जतै गयो भने नानीले अब छोड्दै छोड्दैन।
यी हो हो।
अब बुढीलाई खोज्न गयो भने नानी नै पछि हिँड्छ, काममा गयो भने नानी नै मलाई अब बिचल्ली पारेको छ, के गरौँ नगरौँ कस्तो गरौँ।
अब नानीसँग कमाउन जानु पनि अब अप्ठ्यारो हुन्छ। अब नानीलाई घरिघरि अब निदाउनेको डर कि गाडीमा
अब निदाउनेको डर। अनि तपाईँको अर्को कुरो के हुन्छ कि तपाईँको अब बजारमा तपाईँको हाइवेमा गयो भने तपाईँको सामानहरू बोक्यो भने तपाईँको अब अगाडिमा मान्छे दुईजना चलाउन एलाउड छैन, ट्राफिकले रोकिहाल्छ।
छैन, रोकिहाल्छ। त्यो पनि अब डेन्जरै छ नि त हौ, नानीहरूले अगाडि भले बाइचान्स घाटा घुटुक होला, नानी खस्ला, हो कि होइन?
अनि हजुर।
हेर्नुहोस्, यतिसम्म दुःख पाएका छन्, यति बेला यतिसम्म पीडामा छन्।
अब सफाइ नचलाउँदा मुख कसरी जोड्ने होइन?
हजुर। अनि नानीहरूले अब तपाईँको रुन्छ, अब कुनै बेला अब खानेकुरा माग्यो भने पैसा मसँग भएन भने नानीलाई म कसरी पैसा दिनु, कहाँबाट म त्यसको मेकअप गर्नु, त्यो पनि समस्या छ नि त सर।
हो हो हो, लत्ता कपडा चाहियो नानीलाई, एउटा चाहिँ सफारी चलाएर जीविका चलाउने रोजीरोटी गरी खाने मान्छे हो कि होइन?
हजुर हजुर
र सम्पूर्ण दर्शक हुनुहुन्छ तपाईँ, विशेष गरी त पहिलोचोटि चाहिँ तपाईँको देवर ए तपाईँको भाइ त अब त भाइ के भनौँ जार भयो होइन,
हजुर। त्यो त भाइ होइन कि त्यो कुकुर भयो नि।
कुकुर भयो। ल कुकुरलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
त्यो कुकुरलाई त म के भन्नु, अब त्यो मेरो दुःखको भावनै बुझेन। दाइले जब कि अब भाइलाई यत्रो त्यो गर होइन, जस्तै कि अब आफू दुःख गरेर पनि भाइले सुखमा राखो, त्यो त उसले त बुझेन नि त। दाइले मलाई यत्रो भगवान् जस्तो मानेर ल मेरो भाइ दुःख नहोस् भनेर मैले त्यो गरेको हो नि त, उसले पनि बुझ्नुपर्ने हो नि त। मैले के भने कि जे गर्यो पनि, जे जसुकै गरे पनि, मैले त अब कतिवटा मैले भिडियो बनाइसकेँ। मैले भनेको मलाई अब जहाँ भए पनि जे भयो भने सम्पर्क गर्नु, आइदिनु भनेकै मैले हो होइन, म तिमीलाई केही गर्दिनँ।
सम्पर्क गर।
लास्टमा उसले त अब कुरा मानेन भने त मैले त अब अगाडि बाध्यता त मलाई बढ्नै पर्छ।
ओहो,
अब समझदारीमा आयो भने त कसैको के लाग्छ।
भन्नु एकचोटि उहाँलाई भन्नुहोस्, तपाईँको जारलाई भन्नुहोस्, भन्नुहोस्
मैले उसलाई के भन्न चाहन्छु कि जहाँ भए पनि जुन ठाउँमा भए पनि होइन, दुईजना आइदिनु, अब मेरो घर जस्तो छ त्यस्तै मलाई चाहिँ अब बनाइदिनु पर्यो होइन। यहाँदेखि उपरान्त के गल्ती गर्नु भएन, यहाँदेखि उपरान्त गल्ती भयो भने अब म त कानुन प्रोसेसमा म जान्छु नि।
एकदम। तपाईँको श्रीमतीलाई भन्नुहोस्, तपाईँको फुल जस्तो सजाएर राख्नुभएको श्रीमतीलाई तपाईँलाई काँडाले घोचेर
म उसलाई पनि के भन्न चाहन्छु कि जहाँ भए पनि जुन ठाउँमा भए पनि आइदियो होइन। नानीहरू अब रोएको रोइ गर्छ, बेहोस हुन्छ। मैले अस्ति 3 चोटि मैले त्यो नानीलाई हस्पिटल लगिसकेँ, बेहोसै भएर आमा खोजेर रुमे।
बेहोसै भएर आमा खोजेर रुँदै आमा खोज्छ।
अब अघि तपाईँले हेर्नु भएन, म जाँदाखेरि तपाईँको सफारीकै पछि लाग्छ, अब छ्यापै समाउँछ, अब नानीलाई सम्हाल्नु कि अब सिटी सम्हाल्नु।
ओहो ओहो
जहिलेदेखि ऊ गएको छ तहिलेदेखि मैले अब सिटी नै चलाउन पाएको छैन। सिटी चलाउनु भएन कि सँगै लानु पर्यो। अब सँगै भयो भने मान्छेले पनि अब के भन्छ कि अब तपाईँको अब यो नानी लिएको छ, अब यसले अब हामीलाई लानु यता पुऱ्याउनुहुन्छ कि हुन्न, सामान बोक्नुहुन्छ कि हुन्न सफारीमा सोध्छन्।
भनेर सोध्छन्। ल भन्नुहोस् श्रीमतीलाई, फेरि भन्नु एकचोटि तपाईँले तपाईँको श्रीमतीलाई।
मैले उसलाई के भन्न चाहन्छु कि जहाँ भए पनि जुन ठाउँमा भए पनि होइन, मैले त तिमीलाई आजसम्म मैले के गरेको छैन, त्यस्तै बुढो भएको भए त होइन तिमीलाई त मारेर फालिदिन्थ्यो होइन, तर मैले त उसलाई त त्यस्तो भनेको छैन नि। किनकि मैले अब मेरो भविष्य बिग्रियो बिग्रियो होइन। जुन नानीहरू छ सानो सानो, जब उसले नि जन्माएको हो नि त त्यो छोरी, 9 महिना त उसले पेटमा राखेको छ नि त।
ओहो
9 महिना जब पेटमा राख्दाखेरि उसले दुध खुवायो भने जब जन्म दिएपछि त उसले त आमाले त कर्म दिनु पर्यो नि त उसलाई।
ओहो,
कर्म दिएकन यतिकै लापरवाही हिँड्यो भने त्यो त आमा जन्मको के अर्थ भयो, के अर्थ भयो? कछुवाले अन्डा पारो अनि माटो खनेर छोपिदियो, त्यही पारा भयो नि त।
पक्कै पनि सम्पूर्ण अब यो उहाँहरूको दुईजनाको फोटो स्क्रिनमा राखिन्छ। सम्पूर्ण दर्शकले यो भिडियो सेयर गर्नको लागि के भन्न चाहनुहुन्छ भन्नुहोस् दर्शकलाई।
मैले अब सम्पूर्ण अब दाजुभाइले के भन्न चाहन्छु कि जति पनि अब हेर्नुहुन्छ मेरो फोटो हेर्नु होइन, साथीभाइ जति इष्टमित्र जति हुनुहुन्छ होइन, ऊ दुईजना जहाँ भेटे पनि अब तपाईँको अब पुलिस चौकी अथवा यो तपाईँको यो नम्बरमा तपाईँहरूले फोन गर्नुहोला।
पक्कै पनि तपाईँहरूले उहाँको श्रीमती हेर्नुहोस्, उहाँको दुःख त उहाँहरूको चाहिँ उहाँको व्यथा, उहाँको कथा, सत्य कथा त देखिहाल्नु भयो होला है। उहाँहरूको लथालिङ्गे घर कतिसम्म समस्या रहेछ त बुझिसक्नु भयो होला। र उहाँको श्रीमती भेट्नुमा तपाईँहरूकै हात छ। तपाईँहरूले यो भिडियो एक एकजनाले सेयर गरिदिनु भयो भने र लाइक गरिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने यो भिडियो अनिवार्य 100% भाइरल हुन्छ। भाइरल भइसकेपछि ती चाहिँ देवार भाउजू कहाँ छन् त पक्कै पनि भेटिन्छ, ती भएको ठाउँमा पुग्छ यो भिडियो। त्यस कारणले चाँडैभन्दा चाँडै यिनीहरूलाई भेट्नको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको सेयरले गर्दा आज हाम्रो कामहरू बनिरहेको छ भन्दै अहिले भने बिदा मागौँ है।
हुन्छ।
हस् त, नमस्ते, सेवारो।